आज म तपाईँहरूलाई एउटा जामाचोको एउटा सर्ट भिडियो लिएर आएको छु र यो जामाचो चाहिँ 22 धारामाथि डिलमा पर्दछ र जाँदाखेरि हामीले यो चाहिँ एउटा आर्मी क्याम्पबाट जानुपर्दछ, किनकि यो चाहिँ शिवपुरी नेसनल पार्कभित्र भएको कारणले गर्दाखेरि आर्मी क्याम्पमा हामीले के के लाने, कतिजना छौँ र त्योभित्र लानु हुने चिजहरू के के हो इत्यादि कुराहरूको नियमहरू छ।
हामी जानुपर्ने चाहिँ ऊ त्यो डिल रहेछ। हामी चाहिँ जामाचो भन्ने त्यो डिलमा यहाँनिर जाँदैछौँ। अब जानुपर्ने चाहिँ यहाँ हामी यो ठिक भयो।
त्यो नियम पालना गरेर हामी लानुपर्ने हुन्छ। र जाँदाखेरि सबैभन्दा ठुलो कुरो चाहिँ यहाँ ठुलो जङ्गल भएको कारणले गर्दा एक्लै चाहिँ नगइदिनु होला, एक्लै एक दुईजना चाहिँ नगइदिनु होला, किनकि त्यो जाँदाखेरि एकदमै तपाईँहरूलाई आफूलाई नै अनसेक्योर फिल हुन्छ र अनसेक्योर पनि हुनसक्छ। र जाँदाखेरि अर्को कुरा भनेको ध्यान दिनुपर्ने कुराहरू पानी चाहिँ विशेष बोक्नु होला, किनकि पानी माथि टपमा बाहेक अरू ठाउँ कहीँ पाइने वाला छैन।
यस्तो दामी बनाएको रहेछ, त्यो रहेछ। चाहिँ यसलाई चाहिँ हामी
नमस्ते सबैजनालाई, झबी सरको भ्लगमा सबैजनालाई स्वागत छ। आज हामी चाहिँ कहाँ जानु लाग्यो भन त नि?
जामाचोक जान आँटेको।
अनि आज चाहिँ हामी झबी सरको भ्लगमा एकदमै भर आइरहेछौँ, सजिएर आएको छौँ, हाइकिङ जानु सजिएर आएको छौँ।
अलिक ठुलो एकदमै भर आइरहेको छ। अब चाहिँ हामी कहाँ हो, कहाँबाट गाडी चढ्यौँ भने हामी अधिकारी मोडबाट
हामी उयो माथि अधिकारी मोडबाट गाडी चढ्यौँ, जामाचोक उता चाबेलसम्म जाने। अब हामी माथि जाँदैछौँ। सबैजनाले झबी सरलाई लाइक सब्सक्राइब गरिदिनु होला, सेयर गरिदिनु होला।
पोखरीको गाडी चढेर माछा पोखरी जान आँटेको छौँ हामी माछा हेर्नको लागि।
होइन, माछा पोखरीबाट हामी जामाचोक जान्छौँ।
अब यता
झर्को
हामी चाहिँ माछा पोखरी जाँदैछौँ। अब हामी धेरैजना छौँ है, हामी चारजना मात्रै छौँ।
झबी सरको भ्लगले डुबाउँछ क्या मलाई घरमा।
पोखरीमा हामी चाहिँ माछा पोखरीमा जाने है।
मैले यस्तै राखी लगाइदियो भने के हुन्छ? हेलो सबैजनालाई।
माछा पोखरीमा आइपुग्यो। अब ऊ यो चाहिँ माछा पोखरीबाट उकालो पछाडि चाहिँ दुईजना भाइहरू छ, रिजन गुरुङ र प्रवेश केसी होइन। के भएछ अरे?
हाम्रो स्टुडेन्टहरू त यहाँ रहेछ, अनि कहाँ हामीसँग हिँड्छ त, परिरहेको छ यहाँ।
खोइ रहेछ ए ए
सब आइज न, किन बसेको थियो त भने त्यही बस्दिनँ तिनीहरू।
स्याहार्नु त बोलाउँछु त ऊ। टोटो कस्तो सानो
उनीहरूको साथीहरू चाहिँ दिँदैछ, उनीहरूले जो गर्दैछ।
हामी चाहिँ अब माछा पोखरीबाट माथि आइसक्यौँ। अब यो कुन ठाउँ हो हामीलाई थाहा छैन खासै। हामी जङ्गलै जङ्गलको बिचमा छौँ।
मेरो डाँडा जस्तो देख्यो तर
सबैजना यहाँ हुनुहुन्छ। प्रोफेसर भ्लगर हामी दुईवटा हो, किनभने हामी सँगसँग छौँ। अनि अब हामी हिँड्दैछौँ।
त्यही हो, बन्द गर। हिँड्दैछौँ पनि भन्नु परेन कि।
हाइकिङ भनेपछि अब हाइकिङ भनेपछि हिँड्नु पऱ्यो नि त, अलिकति हिँड्नु पऱ्यो। हाम्रो सर यता हुनुहुन्छ, owner of this YouTube channel. अब आन्टी कस्तो राम्रो आन्टी।
ल ल ल, भयो भयो, राख।
यो चाहिँ यो भित्र चाहिँ शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्जमा पाइने संरक्षित जनावरहरू रहेछ। यो चाहिँ हामी चाहिँ यहाँबाट उकालो सट्ट जाँदैछौँ। यो दुईजना चाहिँ कुदै कुदै गर्छ।
मैले थाहा पाइसकेँ।
ल हामी
तपाईँ दाइलाई पाउनु न,
के ठाउँ बनाले यार यस्तो?
जामाचो जाँदैछौँ हामी।
त्यहाँ दाइहरूलाई भेटाउनु जानु भनेर। नखा के पानी
यो उकालो चाहिँ लास्टै उकालो रहेछ, अनि अलिक स्यास्या पनि भइरहेको छ।
लौरी पालामा आज के थाहा छ
यो चाहिँ उकालोमा हिँड्न अलिक गाह्रो गाह्रो हुँदैछ हामीलाई। तर म चाहिँ अलिक मर्निङ वाक गरेर अलिक सधैँ हिँड्ने बानी भएर म चाहिँ खतरा फिटमा छु। त्यो हुनाले यो चाहिँ एकदम मलाई चाहिँ सानोतिनोले उकालोले केही पनि हुँदैन होइन त।
हो सर, हामीलाई नि हुँदैन खासै।
यो तल डल्ला डल्लीहरू आउँदैछन्। आएकै ठिक भयो।
सक्दिनँ हौ केटाहरू।
हामी चाहिँ ठ्याक्क जामाचो जानु भनेर आएको। हामी चार पाँचजना छौँ। यो चाहिँ उकालो चाहिँ टन्नै रहेछ, पसिना आएर अलिकति ऊ भइरहेको छ, मलाई खोकी पनि लागिरहेछ। ठिक छ, उकालो हिँड्नुपर्छ, मजा आइरहेको छ। कस्तो भइरहेको छ?
एकदम रमाइलो भइरहेको
एकदम रमाइलो भएको छ होइन? मजा आइरहेको छ है,
मजा आइरहेको छ।
मजा आएको छ। मजा आउनु परेन होइन? उकालो चाहिँ जोड रहेछ, अझै छ।
अझ सर, यो त फर्स्ट स्टेज हो, अब सेकेन्ड स्टेज त झन् उकालो हो सर, खाडै उकालो हो।
ए अँ, ए ए अझै उकालो चाहिँ खत्रै छ भन्ने कुराहरू सुनिँदैछ। जाउँ कस्तो रहेछ हेर्छौँ हामी उकालो पनि है त। यो दुईजना अँगालो मारेर हिँड्ने चाहिँ मान्छे खत्रै हो, खत्रै हो। उकालो उकालो खत्रै हिँड्दैछन्। दामी ठाउँ रहेछ है, तेर्सो एकदम तेर्सो तेर्सो रहेछ। वाह, यो चाहिँ दामी लाग्यो है मलाई ठाउँ। यो चाहिँ जामाचो जाने ठाउँमा राम्रो लाग्यो मलाई चाहिँ यहाँ चाहिँ। ल हामी चाहिँ जामाचो जानलाई हामी चाहिँ यतिजना छौँ है। अब यो उकालो लाग्दैछौँ हामी। अब धेरै दामी ठाउँ रहेछ यहाँ चाहिँ। यहाँ चाहिँ फोटो खिच्नु नखिचौँ भन्दा नि खिचौँ खिचौँ खालको ठाउँ रहेछ क्या यो होइन?
दामी छ सर। हजुर एकदम सर,
यो चाहिँ दामी नै हो क्या, यतिको ठाउँ चाहिँ टपमा पर्छ।
टपमै हो, टपमै हो सर यो त।
यो चाहिँ खत्रै ठाउँ, खत्रै रहेछ ठाउँ।
फेरि हिँड्दा नि फेरि टप छ सर फेरि यो।
मलाई चाहिँ दामी लाग्यो। ल तपाईँहरू पनि जामाचो आउनु होला। या अहिलेलाई यो भिडियो हेर्दै गर्नु। अहिलेलाई यो चाहिँ ठ्यू है त।
एकदम एकदम
यो उकालो पनि जामाचो जाँदाखेरि धेरै राम्रो ठाउँ रहेछ है। यो पनि एकदमै मलाई दामी लागेको ठाउँ यहाँनिर पनि लाग्यो। तर हरेक पोइन्ट पोइन्टमा जामाचो जाँदा चाहिँ एकदमै राम्रो रहेछ। यो चाहिँ सर्ट एन्ड स्विट डेस्टिनेसन यो हाइकिङको लागि एकदमै। यो जामाचो जाँदाखेरिको यो बाटो चाहिँ मलाई बवाल लाग्यो। मैले जुन पोइन्टमा पनि यो चाहिँ यसको वर्णन गर्नै म सक्दिनँ। यति खतरा छ, यति खतरा, यस्तो दामी लाग्यो यहाँ। एकदम छोटो टाइममा सर्ट एन्ड स्विट यो एकदमै रहेछ हाइकिङको लागि। तर एक दुईजना चाहिँ आउनलाई अलिक सम्भव नहोला, किनभने जङ्गलको बाटो अलिक ओर्नु गाह्रो, अलिकति ग्रुपिङमा आएर जाँदा चाहिँ मजा छ है। एक दुईजना चाहिँ नआउँदा राम्रो। चाहिँ हामी बिसाइरहेको छ है अहिले चाहिँ यो एकदमै यो रेस्ट गरेको हामीले।
एकदम एकदम
यो दामी रहेछ है ठाउँ चाहिँ दामी। ल आउनुहोस् सबैजना तपाईँहरू, एकदम राम्रो लाग्यो मलाई चाहिँ ठाउँ। उकालो छ, घाम छैन, घाम लाग्दैन रहेछ, पुरै जङ्गलै जङ्गल, शीतल जङ्गलै जङ्गल, अक्सिजनको भरिपूर्ण।
शीतल छ,
अक्सिजन चाहिँ नपुगेको मान्छेहरूलाई यहाँ लिएर गऱ्यो भने अक्सिजन पुग्छ, प्रशस्त रहेछ अक्सिजनै अक्सिजन।
खानुभन्दा अगाडि नै बिचमा
हामी हाइकिङमा
निरन्तर हिँड्दैछ।
निरन्तर हिँडिरहेको छौँ हामी। एकदमै उकालो छ, ओह्रालो छ, तेर्सो छ, तर एउटा कुराहरू घाम छैन, बबाल शीतल शीतल छ।
शीतल, चराचुरुङ्गीको आवाजहरू।
एकदम दामी लाग्यो। काठमाडौँको नजिकमा, एकदमै नजिकमा, एकदमै छोटो डिस्टेन्समा एकदम मजा लिने ठाउँ र छोटो खर्चमा पनि लिने ठाउँ चाहिँ जामाचो रहेछ। दामी लाग्यो।
कति लाग्यो टिकटको भनिदिनु न सर।
टिकटको जिउको 100 है, 100 रुपिस। अब त्यति मात्रै छ, एकदम सस्तो छ, दामी छ। अक्सिजन नपुग्ने मान्छेहरूलाई चाहिँ अक्सिजन प्रशस्त पुग्नेछ यहाँको अक्सिजनले, किनकि त्यो तल धुलो धुवाँ गाडीको हाँहा र हों
एकदम
एकदमै टाढा। यहाँ चाहिँ पुरा चराहरूको आवाज, किराहरूको आवाज सुनि पनि रहनु भएको होला।
प्रकृतिको सुन्दरता।
प्रकृतिले भरिपूर्ण। म बोल्न सकिरहेको छुइनँ किनकि उकालो छ। यो एकदमै नछुटाउनु होला जामाचो आउनु। मैले चाहिँ भिडियो लिएर साध्यै नै भएन, यो एकदमै भिडियो लिइरहनु मन लाग्यो। एकदमै दामी भएर पनि हो ठाउँ, त्यो हुनाले यो हाइकिङ चाहिँ गरिरहनुहोस्, किनभने स्वास्थ्यको लागि पनि राम्रो छ,
रमाइलो नि उत्तिकै।
रमाइलो उत्तिकै छ होइन। अनि त्यो कारणले गर्दा पनि एकदमै गरौँ भन्ने हो मेरो, हाइकिङ गरौँ, हेल्थलाई अलिकति भए पनि राम्रो बनाउने कोसिस गरौँ, थोरै भए पनि बाँच्ने त आफ्नो आयुलाई थोरै भए पनि अलिकति तन्काउँ। म यति भन्दै दुई शब्द हाइकिङको यहीँ हाउ चाहिँ यो चाहिँ जामाचो जाँदाखेरि एउटा भ्यू देखिने ठाउँ रहेछ। यो चाहिँ यो भित्र चाहिँ काठमाडौँ होइन, यस्तो रहेछ चाहिँ दामी भ्यू देखिने ठाउँ रहेछ। तर आज चाहिँ यसमा चाहिँ अलिकति हुस्सुहरू यो वेदरको कारणहरूले गर्दाखेरि अलिकति क्लियर नभएको कारणले अलिक देखिँदैन रहेछ भ्यूहरू चाहिँ, तर राम्रो रहेछ भ्यू चाहिँ, राम्रो देखिने ठाउँ रहेछ। यहाँ हामी जानुपर्ने चाहिँ ऊ त्यो डिल रहेछ, हामी जामाचो भन्ने त्यो डिलमा जाँदैछौँ। अब जानुपर्ने चाहिँ यहाँ हामी यो बाटोबाट जान्छौँ, यो बाटोबाट यस्तो, यो बाटो यस्तो जाँदैछौँ। अब यो तार जाँदाखेरि यसरी जाँदै जाँदै यो माथि निस्किन्छौँ। अब हामी लाग्छौँ है त। अब यो चाहिँ एकदमै राम्रो राम्रो ठाउँहरूको चाहिँ म देखाउँदैछु। यहाँ हाम्रो प्रवेश खड्काले जिम गर्दैछ, ठुलो रुखको बोठै बोकेर। अब यो चाहिँ एकदमै राम्रो ठाउँ रहेछ कि, अनि रमाइलो के हेर्नु कस्तो दामी छ यार।
रमाइलो।
हाइट
आनन्द छ नि।
आनन्दको पनि पराकाष्ठै क्या, स्वर्ग छ क्या।
स्वर्ग, स्वर्ग सर।
हाइट यो हो नि त नि, कस्तो मजाको ठाउँ।
फोहोरहरू फालेर चाहिँ खत्तम गऱ्यो क्या सर।
हँ
यहाँ जता पायो त्यति फोहोरहरू फालेर बोतलहरू।
त्यो फोहोरहरू दामी लाग्यो यार मलाई चाहिँ, यो एकदमै खत्रै छ यो हेर्नु। तर अलिकति अब अहिले चाहिँ यो सुक्खा समय भएकोले अलिकति त्यो हरियो परियो सबै झर्दै रहेछ, र पनि छ हरियो त धेरै छ, तर पनि जति हुनुपर्ने हो त्यति चाहिँ छैन, तर पनि दामी छ, भर्खर पलाउँदैछ। हेर्नु हेर्नु त उकालो माथिसम्म एकदमै यो जङ्गलहरूको चाहिँ घना बस्तीमा हामी आउँदाखेरि के न मजा आउँछ होला राइट। हरेक कुराहरूको समय आउँछ भन्थे। हो चाहिँ मलाई घुम्न मन लागेको थियो कति धेरै धेरै वर्ष अगाडिदेखि यसरी घुम्न मेरो इच्छाहरू थियो। यो त्यस हुनाले पनि मैले त्यो इच्छालाई सबै के अरे पूर्णता अथवा यो मेरो इच्छाहरूलाई चाहिँ सबैलाई पुऱ्याउन नसके तापनि म बिस्तारै बिस्तारै पुऱ्याउने कोसिसमा गर्दैछु। घुम्नु जति टाइम छ म चाहिँ घुम्ने कोसिस गरेको छु। त्यसैले आज जामाचो आउने जमर्को गरेँ। र त्यसै हुनाले पनि यो जामाचो चाहिँ एकदमै राम्रो पनि रहेछ ठाउँ, यो हाइकिङको लागि एकदमै दामी ठाउँ लाग्यो। यो चाहिँ म धेरै सम्झिरहने छु यो ठाउँहरू जस्तो लाग्यो एकदमै मलाई चाहिँ।
रमाइलोको पनि अति नै रमाइलो लाग्यो। फाइनल्ली हामी चाहिँ यो जामाचो बिल आइपुगेको छौँ। अब हाम्रो डेस्टिनेसन चाहिँ यही हो। हामी यहाँ आएर केही छिन बसेछौँ अनि फेरि हामी फर्किनेछौँ है। अब यहाँ चाहिँ के के रहेछ हेरौँ है त। ल, काँक्राहरू रहेछ, पानीहरू रहेछ यहाँ। अब यतापट्टि भ्यू रहेछ यस्तो। यहाँ चाहिँ यस्तो मन्दिरहरू रहेछ, यहाँ रहेछ टावर रहेछ। हामी चाहिँ यस्तो हेर्छौँ। यहाँ चाहिँ जामाचो मन्दिर यहाँ। ल। चाहिँ जामाचोमा एउटा गुम्बा पनि रहेछ। यो गुम्बाहरूलाई चाहिँ, गुम्बाहरू हो। नमस्ते। यो गुम्बाहरू रहेछ, दामी लाग्यो है मलाई। यो पनि ठ्याक्क गुम्बाको फोटो लिनु पर्यो एउटा। मैले गुम्बाको फोटो पनि लिएँ। अब हामी चाहिँ हेर्छौँ, यस्तो रहेछ यो, एकदमै राम्रो रहेछ। यहाँ भ्यू चाहिँ खत्रै देखिने ठाउँ रहेछ, तर भ्यूमा चाहिँ आज तुवालो लागेर अलिकति नदेखिएको रहेछ। यहाँ काठमाडौँ भ्याली यो भित्र हल्का देखिन्छ, यताभित्र काठमाडौँ भ्याली। हामी आएको बाटो चाहिँ यो साइडबाट आएको, हामी यताभित्र यतापट्टिको जङ्गलको बाटो आएको छौँ। अब हामी यहाँ चाहिँ यस्तो छ। ल, हाम्रो चाहिँ यहाँनिर साथीहरू छन्। धेरै दामी लाग्यो। यहाँ चाहिँ गुम्बाहरू रहेछ। यस्तो गुम्बाहरूलाई नै देखाउँछु। यो पनि जामाचोको गुम्बा रहेछ। यस्तो दामी बनाएको छ रहेछ, यस्तो रहेछ। यो चाहिँ यसलाई चाहिँ हामीले एकदमै खतरा ठाउँमा आएको छौँ आज हामी। हामी खत्रै ठाउँमा आएको छौँ। ल, पानी खान्छु छोरी। ए, यो त त्यस्तो रहेछ। यस्तो रहेछ।
दिमाग तात्यो। खै अलिकति हेरौँ।
यो चाहिँ जामाचोबाट देखिएको भ्यू, यो काठमाडौँको भ्यू हो यो। अलिक मौसम चाहिँ क्लियर नभएको कारणले गर्दाखेरि यस्तो देखिएको छ। ट्याक्क यो चाहिँ। ल, हामी चाहिँ जामाचोबाट अब ओह्रालो लाग्यौँ।
टक्क।
अब खाजा साजा खाइयो। खाजा चाहिँ के खाइयो भन्दाखेरि चटपटे, पानीपुरी खाइयो।
पानीपुरी नि।
अब अघि हिँड्न नसक्नेहरूले हामीलाई छोडेर गइसकेको छ, ठिकै छ अब, होइन त?
ठिक छ सर, होइन?
अब हामी ओह्रालो लाग्यौँ। अब अहिले चाहिँ ठ्याक्क 1:30 भएको छ। हामी 1:30बाट जामाचोबाट झर्दाखेरि कति टाइम लाग्दो रहेछ हेर्छौँ है त।